म
गालीको वर्षा आउँछ सर,
गाली वर्षा आएर के नेपाली भन्दा अगाडि गाली खाएन, गाली खाएर काठमाडौँमा 4 ढलङ घर बनाइसक्यो।
तपाईँलाई पच्छ पच्छ।
हान गाली केटा जति हान्ने त्यही भाडा चप्पलले म खाने त्यही मल र कारमा हिँड्छु भाइ, त्यही भन्न चाहन्छु। ठोक गाली ठोक्कै ठोक, तर नेपाली ब्रोले कहिले पनि सत्यको पक्षमा बोल्छ, कहिले तपाईँको आफ्नो आफन्त परेर उसको पक्षमा बोल्दैन।
तपाईँ अभि के हो यो?
दुईवटा हजुर, यो यस्तो हो सर, अब आफ्नै श्रीमान, आफ्नै बच्चा र आफ्नै परिवार र आफ्नै व्यवसाय र आफ्नै पर्सनल कुराहरू लिएर घरमा गएर मजाले बसेको भए यो पुलिस प्रशासनले आशिका तामाङको भने चिन्दैन चिन्थेन। र यो तपाईँको यो चिसो मौसममा यो तपाईँको यो चिसो यस्तो यो के अरे यो के भन्छ यो सर्दी लाग्ने बेलामा लगेर चिसो सम्बन्धीको के अरे यो हावा खुवाउँथेन आशिका तामाङलाई। उहाँको आफ्नै
अब अहिलेसम्म कुनै नेपाली अभियन्ताहरूले गर्न नसकेको त आशिकाले गरेर देखाएको छ नि, तपाईँले पनि हेर्नुभयो होला होइन?
भनेर कस्तो के गरेर देखाएको छ मैले त केही थाहा पनि पाइनँ।
जस्तै कि हिजो त्यहाँ एयरपोर्टमा जाँदाखेरि मन लाग्दै कर उठाएको छ, बाइक पार्किङ अब कार पार्किङदेखि लिएर होइन सबैतिर चाहिँ कर तिर्नु पर्दैन, सरकारलाई हामीले कर छुट्टै तिरिसकेका छौँ, यो पनि सरकारको हो, हामीले राम्रो एउटा लिमिट अनुसारको तिर्नुपर्छ भनेर चाहिँ बुलन्द आवाज उठाउँदै गर्दा सारा नेपालीले वाह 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 वाह, एउटा साहसी महिला, एउटा देशभक्ति महिला पायो भनेर कमेन्टहरूमा देख्छौँ।
त्यो
तर अहिले उहाँ एक्लै हुनुहुन्छ, जहाँ उहाँ सरकारले चाहिँ उहाँलाई हिरासतमा राख्नुभएको छ।
यस्तो हो सर, तपाईँले के बुझ्नुहुन्छ सर, म विश्वको कुनै पनि देशमा कुनै पनि कुनामा म लगभग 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 पुगेको छु। त्यहाँ हगेको मुतेको माथि होइन, फोहोर फालेको पनि पैसा पर्छ। नेपाल त स्वर्ग राष्ट्र हो। मैले अस्ति हङकङमा ट्रान्जिट गर्दाखेरि हङकङ त्यहाँ भोक लगाएर चाँचेको मासु एक पिस र एउटा अन्डा र नुडल खाँदाखेरि $250 तिरेको छु, $250।
खाएको तिर्नुपर्छ सर।
यहाँ त सर जहाँबाट पानीलाई चाहिँ 25 रुपियाँ र सादा खानालाई 150 लिएर उडङ्ग मचाउनु त कुनै भाइरल हुन आएको लेडिज हुनुहुन्छ उहाँले के सोचेर आउनु भएको थियो त्यसको विपरीत भएर अहिले चाहिँ कटघरीमा चाहिँ आफूले गरेको नराम्रा कुकर्महरूलाई चाहिँ सफाइ गर्नलाई चाहिँ कहिले कहिले चाहिँ यता बौद्ध, कता यो कता भक्तपुर, कहिले यता के अरे यो कता।
तपाईँले के बोलिराख्नु भएको छ त? आफूले आफूलाई नै थाहा छ नि के बोलिराख्नु भएको छ।
मैले के बोलिरहेको छु भने उहाँलाई के भन्न चाहन्छु, नेपाल भन्ने सिस्टममा यहाँ आएर यहाँको नागरिक हो भनेर उहाँले चाहिँ आफूलाई चाहिँ नेपाली हो भनेर प्राउड गर्नुहुन्छ भने कसैलाई पनि औँला ठडाएर कसैको टेबलमा गएर डाँडा हान्न भएन, कसैको रेस्टुरेन्टमा गएर खाना खान
त्यसो भए भ्रष्टाचार गरेको ठुलो ठुलो हेरेर बस्ने, कसैलाई अन्याय गरेको ठुलो ठुलो,
हेरेर बस्नु। नेपाल यसरी चलिरहेछ, यो सिस्टममा भिन्न सिक्नु पर्छ सर। समुद्रमा चाहिँ तपाईँले चाहिँ माउन्ट एभरेस्ट बनाउँछु भनेर यो इम्पोसिबल कुरा हो।
तपाईँको सन्ततिलाई सुख दिने मन छैन तपाईँलाई।
सुख देश यसरी चलेको छ, यसरी चल्न सिक्नुपर्छ। यो स्विजरल्यान्ड होइन, यो सिङ्गापुर होइन, यो नेपाल हो। नेपालमा भ्रष्टाचार पनि हुन्छ, बलात्कार पनि हुन्छ, हरेक कुरा हुन्छ। यो चाहिँ सरकारले चाहिँ सहेको छ भने एउटा व्यक्तिले आएर ब्रुक ब्रुक उफ्रेर यो गर्न सक्दैन केही पनि। त्यही भएर भिज्न सिक्नु पर्यो। मुस्लिम कन्ट्रीमा गएर तपाईँले चाहिँ म हिन्दू भनेर उफ्रियो भने तपाईँलाई मृत्युदण्ड हुन्छ त्यहाँ। भने मृत्यु मुस्लिम आएर नेपालमा आएर चाहिँ म हिन्दू भयो भने त्यसलाई मृत्युदण्ड हुनसक्छ। त्यही भएर मुस्लिममा गइन्छ भने मुस्लिम कल्चरले चल्न सिक्न पर्यो, हिन्दूमा हिन्दू, बौद्ध बौद्ध, इस्लामी इस्लामी। त्यही भएर नेपाल कसरी चलेको छ योभन्दा 200 वर्ष पहिला त्यसरी चल्नुपर्छ। यहाँ कुनै स्विजरल्यान्ड, कुनै युरोप, कुनै अमेरिका, कुनै हङकङ बन्दैन नेपाल। त्यही भएर विदेश बस्नुभएको साथीहरूलाई म पनि गएर आएको, पार्किङको पैसा कति पर्छ भनेर जापानमा गएर सुन, जापानमा तपाईँको जीवनभर कमाइ गरेको पैसा गाडी किन्यो भने पार्किङले खान्छ, हेर्नुहोस्।
केही
त्यही भएर लाग्छ पैसा, केही फरक पर्दैन त्यो।
व्यक्तिले मैले कमेन्ट गरेको देख्छु, नेपाली ब्ररो फटा, नेपाली ब्ररो हावा भनेको सुन्छु, तर आज प्रत्यक्ष तपाईँसँगै अन्तर्वार्ता लिँदै गर्दा साँच्चीकै तपाईँ हावा नै हुनुहुन्छ कि के हो जस्तो लाग्यो क्या।
यस होइन, म त यस्तो, म दुधको दुध पानीको पानी हो सर होइन। मैले त्यो हरेक कन्ट्रीमा हरेक
तपाईँले होइन राम्रो व्यक्तिलाई सपोर्ट गर्न जान्नुहुन्न रहेछ क्या।
उहाँलाई मैले सपोर्ट गर्ने होइन, उहाँ मेरो आमापट्टिको न बाउपट्टिको, उहाँले राम्रो काम गरेको उहाँलाई सल्युट छ। तर उहाँले जब ती मान्छे केटा मान्छे मुतिरहेछ त्यही मुतेको ठाउँमा नाङ्गे खिच्ने, जो एउटा पुलिस प्रशासन एउटा ड्युटीमा खटेको छ त को बर्दी खोल भन्ने, जो मान्छे टेबलमा बसेर एउटा आफ्नो अफिसको एउटा सिस्टममा चलेको छ त्यो अफिस बन्द गरेर भाग भन्ने, जहाँ एउटा खाना लागेको छ एउटा यो भात 250 भनेर भातै फालिदिने, जहाँ एउटा त्यो पानीको बोतल छ त्यो बोतललाई यो काँडले भन्ने बोतलले फालिदिने, यो अराजक र यो अपराधिक र यो अधङ्ग र यो उढङ्ग यो तरिकाले चलेको भएर आशिका तामाङ आज चाहिँ नेपाल सरकारको कानुनी प्रक्रियामा चाहिँ अहिले चिसो हावा हुनुहुन्छ। तर उहाँलाई निकाल्न चाह्यो भने मैले त भोलि निकालिदिन सक्छु।
तपाईँलाई यो बोल्दै गर्दा गालीको वर्षा आउँछ सर,
मेरो गाली वर्षा आएर के नेपाली भन्दा अगाडि गाली खाएन, गाली खाएर काठमाडौँमा 4 ढलङ घर बनाइसक्यो।
तपाईँलाई पच्छ पच्छ।
हान गाली केटा जति हान्ने त्यही भाडा चप्पलले म खाने त्यही मल र कारमा हिँड्छु भाइ, त्यही भन्न चाहन्छु।
ठोक गाली ठोक कहिले ठोक, तर नेपाली ब्रोले कहिले पनि सत्यको पक्षमा बोल्छ, कहिले तपाईँको आफ्नो आफन्त परेर उसको पक्षमा बोल्दैन, निडर भएर बोल्छ।
तपाईँ अभियान पनि चलाउँछु भन्नुहुन्छ, खेल पनि अब म खेलाडी पनि भन्नुहुन्छ, राष्ट्रको गहना पनि भन्नुहुन्छ, तर तपाईँले चाहिँ यो बोल्दै गर्दा तपाईँले नेपालको भलो चाहिँ चाहनुहुन्न रहेछ भन्ने चाहिँ बुझियो क्या
हो हो जिम्मा लगाउनु पर्यो। हजुर भन्नु। नेपाल यस्तो उहाँ जर्मनमा जानुभयो, जर्मनमा बच्चा जन्माउनु भयो, त्यो बच्चाको अहिले बिजोग भएछ। अब किन भाइरल हुनलाई आउनु पर्थ्यो, आफ्नो बच्चा पढाएर लडाइँ पढाइ गरेर सबै गरेर पनि हुन्थ्यो।
सर। मैले तपाईँलाई भन्दैछु,
उहाँलाई के भन्न चाहन्छु, तपाईँले गर्दा त्यो दुईवटा नाना अब बच्चाहरू न नेपाली बुझ्छ न नेपाली कल्चर थाहा छ, त्यो बच्चाहरूलाई तपाईँले धोका दिनुभयो, यो तपाईँले पाप गर्नुभयो। त्यो बच्चा अब तपाईँले अब बाउ पनि अहिले नेपालमा छैन, बाउ अहिले विदेशमा छ। त्यही भएर मैले विभिन्न झाँक्रीहरूलाई के भन्न चाहन्छु भने सक्नुहुन्छ भने तपाईँहरूको त्यो मन्त्रतन्त्रले ढ्यानो ठटाएर फोटो राखेर आशिकाको बुढाको र बच्चाको नेपाल झिकाउनु होइन, उहाँलाई खुरुक्क बाहिर निकालेर
तपाईँ अन्धधुन्द आफै एक्लै बोलिराख्नु भएको छ। मैले सोधेको प्रश्न अर्कै छ।
उहाँलाई बच्चा चाहिँ सुम्टिदिएर, सुन्छु, बच्चा सुम्टिदिएर बिचरा अब त्यो बच्चा त्यो रगत, त्यो जर्मनी नागरिकको रगत हो, उहाँलाई त्यो फ्लाइट लिएर भोलि नै पठाइदिउँ, यो नै राम्रो हुन्छ। उहाँलाई लिएर कहिले त्यो भक्तपुर कहिले
देशको परिवर्तन चाहिँ तपाईँ चाहनुहुन्न।
यही हो परिवर्तन भनेको। घरमा बसेको भए परिवर्तन हुँदैन, चौकीमा हालेपछि परिवर्तन भएन, यही हो परिवर्तन देशमा।
आशिका तामाङले गरेका केही राम्रा कामहरू तपाईँले हेर्नुभएको छैन।
उहाँले मलाई थाहा नै छैन, म त चिन्दिनँ, म त भर्खर भर्खर त्यो भाइरल भएर चिनेको।
त्यसो भए
मैले यो केटा मान्छेको एकजनाको मुतेको फोटो त्यो भिडियो हाल्नु भएको थियो, त्यो चाहिँ मलाई थाहा छ, अरू त मैले
भोलि आशिका तामाङ हिरासतबाट बाहिर निस्केर नेपाली ब्रो को हो भनेर उसले खोजेर तपाईँको कालो करतुतहरू निकालिदियो भने
निकाल्यो भने उहाँलाई सल्युट भन्न चाहन्छु म, किनकि उहाँको जबै त्यो रहेछ भन्न चाहन्छु।
हो च्यालेन्ज हो
उहाँले त्यो आफूले रोजीरोटी कसरी खाने, आफ्नो घरको गुजारा कसरी चलाउने होइन कि अरूको चियो चचारो गर्ने, अरूले के गरेछ कर्तृत्व
कि तपाईँ आशिका दुर्गा प्रसाई रवि लामिछानेलाई जस्तै जेल कोच्छ म यो सरकारबाट?
कोच्छ होइन, कोचिसक्यो त, अहिले हिरासतमा हुनुहुन्छ त, मामा घरमा हुनुहुन्छ त।
तपाईँ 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 यो आशिकाको सपोर्ट किन नगर्नु भएको भन्दाखेरि अलिकति
म सुन्नु, मेरो बाउले गल्ती गरे पनि आमाले गरे पनि जन्म कैद हुनुपर्छ मान्छे। म आशिका मेरो को आमापट्टिको मामापट्टिको, उसले के वर्दी लगाएको पुलिसलाई सुन्नु, वर्दी लगाएको पुलिस एउटा ड्युटीमा खटेको पुलिसलाई ओए त भन्न पाइन्छ?
मैले भन्न खोजेको राम्रो राम्रो काम गर्ने मान्छेलाई सम्मान गर्न सिक्नुहोस् सर। राम्रो काम गर्ने मान्छेलाई सम्मान गर्न सिक्नुहोस्।
किमजोङको राष्ट्र भए त्यहाँ सुट गरिदिन्थ्यो। आज उत्तर कोरिया नेपाल भएको भए यस्ता आशिषका तामाङ होइन, नेपाली ब्रो होइन, प्रकाश भुजेल होइन, रवि लामिछाने होइन, दुर्गा प्रसाई होइन, यी अहिले मामा घर हुन्थे। हेर्नु, त्यही भएर के भन्न चाहन्छु, सत्यको जित हुन्छ। यो हाम्रो जीवनमा पनि सत्यको जित, आफ्नो कानुनलाई उच्च सम्मान गरेर आफ्नो सबै कुराहरू लिएर त्यहाँ अहिले आफूले त्यहाँ अब तपाईँको हरेक कुराहरू
तिन दिन लगातार वर्षाका कारणले गर्दा बल्खु खोला जुन छ नि डुबान परेको तपाईँलाई याद होला केही समय अगाडि।
हजुर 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 हजुर
उहाँले मरि मेटेर खटेर आफू पानी नबनिकन, आफू भोक प्यास नबनिकन मरिभरि खटेर कतिको उद्धार गर्नुभएको छ, बिर्सिनुभयो?
त्यो यस्तो छ, त्यो कसो नि राज्यले त्यो यो भूख
राज्यले नसकेको उहाँले गर्नुभयो। सुरुवात उहाँ बिहान नै पुगेर
उहाँलाई राज्यले गर भनेको छैन, आफू भाइरल हुनु गएको त। कुनै पनि संस्थाले भएर राज्यले, कुनै पनि पुलिस प्रशासनले कुनै जानुस् आशिका तामाङ तपाईँ गएर त्यो उद्धार गर्नु, त्यो आशिका तामाङ उसलाई उद्धार भनेको थाहा छैन, पोर्ट स्विमिङ भनेको थाहा छैन, प्रोटेक्सन थाहा छैन, केही थाहा छैन।
कतिसम्मको मन छ के सर तपाईँको?
ग्वाममा गएर वहीँ त्यो तपाईँको बगेर मरेको के हुन्थ्यो? त्यो भएर यस्तो अबुझ र यस्तो थाहा नभएको जो कुरो मान्छेलाई आग लागेमा आग लागि तपाईँको आग लाग्यो भनेकै थाहा छैन, आगलाई कसरी नियन्त्रण गर्नु थाहा छैन, तर त्यो आग लागेको अगाडि गएर त्यसो पानी छम्किएर भाइरल हुनु गयो भने भोलि त्यसको ज्यान गयो भने के हुन्छ?
तपाईँको मन कतिसम्मको कठोर रहेछ के सर?
त्यही भएर आफूले नबुझेको र नजानेको कुरोमा जानु भनेको आफै यसरी चिसो घरमा जानु हो। त्यही भएर म के भन्न चाहन्छु, मेरो आमापट्टिको बाबुपट्टिको राम्रो काम गर्ने नेपाली सल्युट छ, नराम्रो काम गर्ने नेपालीहरूले पानी मुनि पनि छोडेर भन्न चाहन्छु।
तपाईँले सपोर्ट चाहिँ गर्नुहुन्न राम्रो काम गर्ने मान्छेलाई। आशिका तामाङ जस्तो देशभक्ति एकजना महिलालाई त तपाईँले यसरी आरोप लाउनुहुन्छ भने
नेपालमा उहाँले गरेको कामहरूलाई सल्युट छ, तर नेपाल सरकारबाट चाहिँ उहाँलाई पत्र दिएको छ, त गएर चाहिँ तपाईँ के समाजसेवी गर, त गएर उद्धार गर भनेको छ भने ठिक छ, नत्र भने आफै गएर त्यो भाइरल हुन एउटा मोबाइल र बुम तेर्साएर जानु भने यो राम्रो छैन। यसको परिणाम अहिले पनि देख्नुभयो, अहिले हिरासतमा हुनुहुन्छ। अब योभन्दा बढी पनि अब
नेपाली ब्रोले त्यसो भए समाजसेवा गर्न, कसैलाई सहयोग गर्न, दान गर्न, यताउता गर्न नेपाल सरकारबाट अनुमति पर्खेर बसेको छ।
नेभर नेपाल सरकारबाट होइन, उसले भन्नु पर्यो नेपाल सरकारबाट, गृह मन्त्रालयबाट, Nepali bro you are hero in Nepal, go go on the way to help people भनेपछि नेपाली ब्रो झोलो घुमेर बोकेर जाने। पुलिस प्रशासनले केही भने होइन, भाइरल हुन एउटा मोबाइल लिएर दुईवटा पत्रकार लिएर गएर कहाँ हुन्छ? यो भयो भने चिसो, यो चिसो ठन्डीको बेलामा गएर मामा घर गएर बसिन्छ गाइस।
तपाईँको भनाइअनुसार नेपाल सरकारले तपाईँलाई एउटा लेटर सहित यत्रो करोडको ब्याग पछाडि झुन्डाइदिएपछि मात्रै
यस, बडीगार्ड चाहियो, पुलिस प्रशासन चाहियो, भ्यानहरू चाहियो, यतिको जान्छ नेपाली ब्रो? जाँदैन, नेभर। बरु घरमा बुढीको गुलु सोकेर गुलु मुनि बस्छ।
जनताको करबाट पालिएका ती भ्रष्टाचार नेताहरू सँगसँगै तपाईँ पनि एउटा हिंसा लिन चाहनुहुन्छ।
होइन होइन होइन, भ्रष्टाचार नेता होइन, त्यो एउटा ब्याट, त्यो हामी पनि पुग्न सक्छौँ। त्यो भन्नु त्यो एउटा पद हो, त्यो जो पनि त्यहाँ त्यो एउटा सादा फुलबाली हो।
पद मैले भन्न खोजेको तपाईँ बुझ्नु, तपाईँको भनाइअनुसार मैले के बुझेको छु भने सर नेपाली ब्रो सुन्नुहोस्,
राष्ट्रपति भनेको तपाईँको बाउ पनि होइन, मेरो म नै हुनसक्छु। पुलिसको आइजी भनेको तपाईँ हुनसक्छ, के अरे आर्मीको चिफ भनेको म नै हुनसक्छु। त्यही भएर यो कसैलाई पनि दोष नलाउनु व्यक्तिलाई त्यो ठाउँ आफूले पुग्न सकिन्छ, तर योग्यता हुनु पर्यो, क्षमता हुनु पर्यो। र भाइरल हुनुको लागि चाहिँ यो कुर्र कुद्ने र एउटा बुम लिएर चाहिँ हुँदैन।
यो मानवता हो सर, मानवता हो सर।
यो अब हामीले पाठ सिक्नुपर्छ। मानवता त सर अब अमेरिका कसरी बन्यो, अमेरिका कसरी बन्यो?
कोही आपतमा परेका व्यक्तिहरूलाई सहयोग गर्नलाई नेपाल सरकारले स्वीकृति दिनुपर्छ, नेपाल सरकारले पैसा दिनुपर्छ।
यस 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 मैले भनेको आज तपाईँको लगभग तारकेश्वरमा चाहिँ तपाईँको चाहिँ लगभग आगो लागि भयो भनेपछि नेपाली ब्रो यसै कुद्ने होइन।
के बोल्न खोज्नु भएको त्यो तपाईँ यो?
आग लागि सम्बन्धी उसलाई के कुरा थाहा छ, सबै कुरा थाहा छैन, ऊ पर्फेक्ट सकेको छैन, उसले सर्टिफिकेट पाएको छैन, उसले ट्रेनिङ गरेको छैन छ भने नेपाल सरकारले ल नेपाली ब्रो जा भनेपछि जाने हो, तर भाइरल हुन आउने होइन भन्न चाहन्छु।
दर्शकबिन, नेपाली ब्रोको भनाइअनुसार तपाईँहरू कसैले नेपाली ब्रोले सहयोग गर्नुहुन्छ भनेर अपेक्षा नगरे हुन्छ।
तर नेपाल सरकारबाट चाहिँ नेपाली सेना, नेपाल प्रहरी, नेपाल पुलिस र नेपालको चाहिँ कानुनले चाहिँ,
सहयोग गर्न पनि तपाईँले नेपाल सरकारको कर्मचारी हुन खोज्नुभयो
म त अलरेडी आर्मी मान्छे के गर्नु कुरा
होइन। सरकार जस्तै सहयोग गर्न, उद्धार गर्न, कसैलाई समाजसेवा गर्न पनि तपाईँले एउटा पद खोज्नुभयो के?
होइन। मलाई त स्वीकृत चाहियो सर, स्वीकृत मलाई भन्नु पऱ्यो कि जा नेपाली ब्रो गर, म यतिकै जान्नु सर। भोलि त तनाव हुन्छ सर, भोलि त अर्को केस लाग्छ त। अहिले के भयो, आशिका तामाङ जुन मेरो दिदी, मेरो मुटुभन्दा प्यारी दिदी, उहाँलाई आज नेपाल पुलिसले
जनताको हातमा छ सर, यो नबिर्सिनुहोस्। सारा नेपाली जनता लाग्छन्, नेपाली जनताले छोड्ने छैनन् नराम्रो काम गर्नेलाई।
त अब के गर्नु, अब मलाई आएर भक्का हानेदेखि म मरेदेखि जेल जान्छ त्यो आजीवन, नत्र भने मैले त्यसको बलात्कार गरेको छैन, त्यसको पैसा लुट्न गएको छैन, त्यसको घरमा गएर मैले केही फोरेको छैन। मैले बुलन्द आवाज, मैले जे बोलेको छु त्यो उहाँले त्यो उहाँ चाहिँ एयरपोर्टमा अनि कता शुल्क अरे। म आफू लगभग धेरै देशमा जाँदाखेरि नेपाली बुढो आयो नेपालबाट फ्री गर्नुपर्छ भनेन, च्वाचेको मासु एक पिस खाँदाखेरि हङकङमा $250 टिकटकमा हाल्दाखेरि मलाई कस्तो भयो सर, $100 कति छ प्राइस अहिले, 138 के 38 39 कति छ, मैले 250 तिर्दा कस्तो होला, यहाँ तपाईँको घन्टाको 20 रुपियाँ तिर्दाखेरि भाइरल हुन आएको एउटा आशिका तामाङको सपोर्टमा बोल्ने तिमीहरूलाई के भन्न चाहन्छु केटा?
कति सजिलै आरोप लाउनुहुन्छ कि तपाईँले?
यस, त्यो हो, त्यो म त त्यही भनिदिन्छु, किनकि कसैले पनि तपाईँको तपाईँ के अरे
तपाईँ अरूको बारेमा नराम्रो बोल्दैमा भाइरल हुनुभयो,
म चाहिँ भाइरल त्यस्तो आफ्नो then र आफ्नो राम्रो कामले र मैले धेरै गरेँ नि सर देशको लागि।
के then गर्नुभयो? आशिका तामाङ जतिको तपाईँको केही पनि देख्दिनँ म। तपाईँले आशिका तामाङलाई चिन्नुहुन्न भन्नुभयो नि, म तपाईँलाई चिन्दिनँ।
होइन, मैले भेटेको छैन अहिलेसम्म,
तपाईँको यो कुरा अनुसार चाहिँ
मैले अहिलेसम्म भेटेको छैन। उहाँ नेपालको नागरिक हो, जहाँसम्म उहाँले चाहिँ विदेशमा गएर बुढो मान्छे एउटा तालुखुले बुढोसँग बिहा गर्नुभयो, बिहा गरेपछि बच्चा पाउनुभयो,
आशिका तामाङ एक त नेपाली नागरिक मात्र होइन, उहाँ मोडल हुनुहुन्छ, उहाँ हिरोइन हुनुहुन्छ।
हिरोनी पनि हो, त्यो पनि थाहा छ। उसले उहाँले भाइरल हुनलाई कता गीतमा एउटा के अरे तामाङ भेष नाच्दै नै हिँड्नु भएको थियो पत्रकार बोकेर हो, त्यो दिदीलाई चिन्छु म, चिन्छु।
होइन होइन, तपाईँले उहाँको फिल्म हेर्नु भएको छैन?
त्यो फ्लप खानु भयो अरे, मैले त याद फ्लपै खायो अरे।
फ्लप सुश्री फिल्म,
अब यस्तो कसले फिल्म बनायो कसले बनाएन त्यो पछि नजाऊ। आशिका तामाङले गरेको कामहरूलाई नेपाली ब्रोको सल्युट छ। अब यस्तै त दुनियाँ अरूको बारेमा नराम्रो कुरा र अराजक र अपराधी
तपाईँ उहाँको कामलाई चाहिँ सलाम सल्युट गर्नुहुन्छ होइन, तर
गर्छु, तर उहाँले गरेको यो छ नि यो घमण्ड उदङ्ग नेपाल सरकारबाट चाहिँ पुलिस प्रशासनबाट चाहिँ
मान्छेमा एउटा घमण्ड हुन्छ सर, काम अनुसारको नि त।
उहाँले चाहिँ नेपालमै बसेर सबै कुरा गरे भए उहाँलाई प्रुफ हुन्थ्यो। अहिले तपाईँ गएर तपाईँको जर्मनमा गएर हरेक सिकेर त्यो जर्मनको नागरिक बुढोको जुठो खाएर उहाँको सन्तान जन्माएर आएपछि उहाँको रगत पऱ्यो, उहाँको नसा नसामा उहाँको चाहिँ सेक्सुअल सम्बन्धबाट उहाँको के गयो, तपाईँको हरेक कुराहरू गयो, गरेपछि उहाँको जर्मनी टाइपको उहाँको त्यो के अरे ऊ के अरे तपाईँको ब्रेन भयो, जर्मनी टाइपको मोरालिटी भयो, नेपाललाई जर्मन बनाउँछु भनेर आउनुभयो, लास्टमा गएर अहिले मामा घर जानुभयो।
सर तपाईँ गलत बोल्दै हुनुहुन्छ।
गाई अब यो इन्टरभ्यू नलिउँ, अब बुन्दीलाई श्रीखण्ड नबुन्दीलाई खोदा के अरे खोप्रा बेड,
तपाईँ राम्रो मान्छेको खुट्टा तान्दै हुनुहुन्छ सर।
मैले निक्ली भनेर निक्लिने होइन, जहाँ जाने उहाँले राम्रो काम गरेर नेपाली गुरुले सधैँ सल्युट, डिला गोडा ढोकेर मेरो नमाउँछ। तर दुईवटा बच्चा, त्यो बच्चाको बिजोग हुँदा र नेपाली भाषा नबुझ्दा जर्मनी नागरिक बच्चाहरूको चाहिँ बिजोग नेपालमा हुँदाखेरि मलाई रुन मन लागेको छ।
भनेपछि तपाईँ आशिका
कहाँ कहाँ रुम बाटोमा मान्छेले बौलाएछ मलाई। अब त्यही भएर म घरमा गएर एकचोटि मजाले त्यो बारेमा अध्ययन गर्नेछु। सक्छ भने झाँक्री टोलीहरूलाई मैले भनेको छु, तिमीहरू ढ्याङ्ग्रो ठटाउ केटा हो, अनि ठटाएर नेपाल बनाऊ बुढालाई र बच्चा त्यही छुटिदेऊ। दिदी त अहिले मामा घर हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नै देश फिर्ता गरिदिउँ, त्यो नै हाम्रो मानवता हो। र नेपाली ब्रोले बरु टिकटको लागि के गर्नुपर्छ भने आर्थिक स्रोत गर्छ। Thank you, take care, bye.
हुन्छ सर। तपाईँसँग म धेरै बोल्न चाहिनँ, कारण किन भन्दा सुन्नुहोस्, किन भन्दाखेरि तपाईँले राम्रो मान्छेको
म नि बोल्दिनँ सर तपाईँसँग, म तपाईँसँग बोल्दिनँ। तपाईँ पनि, तपाईँ आशिका तामाङको के तपाईँ बोयफ्रेन्ड हो,
सर तपाईँ के बोल्दै हुनुहुन्छ थाहा छ?
तपाईँ भाइ हो?
तपाईँले बोल्न आउँदैन,
उहाँको अलरेडी हस्बेन्ड छ, उहाँ म्यारिड हो, तपाईँ के पाउँछु भनेर उहाँको पक्षमा बोल्दै हुनुहुन्छ।
म उहाँको भाइ हो, म उहाँको भाइ हो।
नेपाल सरकारलाई दिएर तपाईँ सपोर्ट गर्नु छैन।
एउटा नेपाली दिदी, एउटा देशको लागि लड्ने मान्छे हो उहाँ।
भाइ भाइ भन्दै, भाइ भाइ भन्दै तपाईँ, अनि उहाँ म पनि भाइ हो,
अनि तपाईँले कस्तो शब्द प्रयोग गर्नुभयो?
मैले भनेको उहाँको पक्षमा किन बोल्नुहुन्छ तपाईँ?
के शब्द प्रयोग गर्नुभयो तपाईँले?
उहाँलाई सम्झाउनुहोस्, सम्झाएपछि भोलि जेल पर्नु न। म त मैले त यसले भनेको छु नि, मेरो दिदीलाई मैले के भनेको भने यो तपाईँलाई नेपाली ब्रोले दिएको एउटा औषधि हो, एउटा समाचार हो, एउटा त्यो शिक्षा हो।
बोल्न पाउँदैमा, भाइरल भयो भन्दैमा जे पाए त्यही भन्न पाउँछ?
अब यसो नगर्नुहोस्, आफ्नो बच्चा सम्हाल्नुहोस्, घरमा बस्नुहोस्, त्यो जस्तो बेटर केही हुँदैन। दिदी म पनि पटक पटक तपाईँको नेपालको हरेक जेलतिर पुग्न आँटेको व्यक्ति, आज म किन 3 महिनाको चुप लाएर बसेको छु?
तपाईँ डरपोक मान्छे हो, तपाईँ नेपालीको लागि लड्न नचाहने व्यक्ति हो, तपाईँ नेपालको बल्ल नचाहने मान्छे हो, तपाईँ हावा नै हो,
म आज किन, आज म के, आज सुन्नु, सबैले के भने दुर्गा प्रसाई गयो, प्रकाश भुजेल गयो, तपाईँको आशिका गयो, तपाईँको रवि लामिछाने गयो, नेपाली ब्रोको पालो भनेपछि मैले यसो विचार गरेँ, ल भाइ अब यस्तो अपराध र उटङ्ग र यता नराम्रो कुरामा लाग्नु हुँदैन रहेछ भाइ भनेर म 3 महिना भयो म हिँडेको छु, बाघ जस्तो भएर फुलेर हिँडेको छु, मैले सबैलाई हेल्प गरेको छु।
कायर। त्यसलाई कायर भनिन्छ सर। जति फुले पनि लास्ट त कायरता त देखाउनु भयो।
तर यो युट्युबमा आएर म बौलाएको छैन। यो बौलायो भने युट्युबले यो चिसो घाममा लगाएर चाहिँ हाल्ने रहेछ भन्ने कुरो मैले थाहा पाएपछि यो आज म 3 महिनामा तपाईँको क्यामेरा फर्स्ट टाइम छु। मैले भनेको कुराहरूबाट नराम्रो कुराहरू फालिदिनुहोस् होला र केही कुरा सुध्रिनु छ भने म सुध्रिन्छु, तर मैले दिएको राम्रो शिक्षाहरू तपाईँले मनन गर्नु होला।
ल ल, धन्यवाद, छुट्यौँ हामी।
तपाईँको घरमा यो तपाईँको यो वायत अरूको बारेमा बोलेर घर भाडा तिरेर खानेकुराको बच्चाको फिस तिर्नेवाला छैन।
ल।
Thank you, take care, love you all. अहिले रातको कति बज्न लाग्यो भने तपाईँको 6 बजे बुढीले घर निकाल्छ, 7 बजे पुगेन भने बाटोमा गाडी छ, म त हिँडेछ। Thank you, take care. यो पत्रकार।